प्रलोभन देखाउँदै रोमानिया पठाइदिने भनेर लाखौं रुपियाँ ठगी गरेको आरोपमा मोरङमा म्यानपावर सञ्चालक सहित दुईजना पक्राउ परेका छन्। म्यानपावरका सञ्चालक रतुवामाई नगरपालिका 8 घर भएका 37 वर्षीय उद्धव पाठक र लेखापाल अभि भण्डारीलाई प्रहरीले पक्राउ गरेको हो। पाठकले केएसए नामक म्यानपावर मार्फत वैदेशिक रोजगारीका लागि पैसा सङ्कलन गरी ठगी गरेको आरोप छ। मोरङ प्रहरी प्रमुख कवित कटुवालका अनुसार एकजनासँग 1 देखि 4 लाख रुपियाँसम्म असुल गरिएको 100 भन्दा बढी सर्वसाधारण ठगीमा परेको आशंका छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली। नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
तराईमा पछिल्लो दिनमा गर्मी अत्यधिक बढ्दै गएको छ। तराईका जिल्लाहरूमा तापक्रम निरन्तर उकालो लागेसँगै जनजीवन प्रभावित बनेको छ। अत्यधिक गर्मीका कारण स्वास्थ्य समस्या बढ्ने जोखिम पनि देखिएको छ। झापाको हल्दीबारी गाउँपालिकामा मंगलबार बेहोस भएर सडकमा ढलेकी एक महिलाको मृत्यु भएको छ। हल्दीबारी गाउँपालिका 2 पशुपति चोक पूर्व बस्ने लुसी हेमरामको मृत्यु भएको प्रहरीले जनाएको छ। अत्याधिक गर्मीका कारण बेहोस भएर उनको मृत्यु भएको हुन सक्ने अनुमान गर्दै प्रहरीले थप अनुसन्धान अघि बढाएको छ। कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले बेरोजु नियन्त्रणमा कडाई गर्न र सार्वजनिक खर्चमा मितव्ययिता अपनाउन सम्बन्धित निकायलाई आग्रह गरेका छन्। विराटनगर स्थित प्रदेश प्रमुखको कार्यालयमा महालेखा परीक्षकको कार्यालयले आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन बुझाउने क्रममा उनले यस्तो बताएका हुन्। प्रदेश प्रमुख खापुङले महालेखाले दिएका सुझावलाई अक्षरशः कार्यान्वयन गर्नुपर्नेमा जोड दिँदै बेरुजु र अनियमित खर्चले अर्थतन्त्रमा नकारात्मक असर पार्ने बताए।